नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। कक्षा 12 को अनिवार्य नेपाली विषयको प्रश्नोत्तर सेटको श्रृङ्खला अन्तर्गत आज म भाग 4 लिएर यहाँ समक्ष उपस्थित भएको छु। हामी यस भागमा प्रश्न नम्बर 13 र 14 का प्रश्नपत्रहरूका बारेमा छलफल गर्नेछौँ। ल त भाइ बहिनीहरू, आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 13 को कुरा गर्नुपर्दा यहाँ दुईटा प्रश्न सोधिन्छन्। एउटा प्रतिवेदन लेखन हुन्छ भने अर्को टिप्पणी लेखन हुन्छ। यी दुवै प्रश्नका उत्तरहरू 150 शब्द नघटाइकन लेख्नुपर्ने हुन्छ। हामीले यी दुई मध्ये एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। यस विषयमा विशिष्टीकरण तालिकाले के भनेको छ त्यता हेरौँ। निर्धारित ढाँचामा घटना, समारोह, स्तरगत भ्रमणमध्ये कुनै एक विषयमा 150 शब्द नघटाई एउटा प्रतिवेदन लेख्न लगाउने। टिप्पणी भनेको कुनै पनि विषयमा आफ्नो धारणा व्यक्त गर्नु। अब यो पनि 150 शब्द नघटाइकन लेख्न लगाइन्छ। अब अगाडि प्रश्नतर्फ लागौँ। 82 को प्रश्न नम्बर 13 को कले भन्छ, तपाईँ सहभागी भएको कुनै साहित्यिक कार्यक्रमका गतिविधिबारे एउटा प्रतिवेदन तयार पार्नुहोस्। यसमा सबैभन्दा माथि शीर्षक लेखिन्छ, साहित्यिक गोष्ठी सम्पन्न। त्यसपछि कम्तीमा 3वटा अनुच्छेदमा हामी लेख्छौँ प्रतिवेदन। सुरुको हुन्छ परिचयात्मक खण्ड, अनि त्यसपछि हुन्छ मूल खण्ड, अनि अन्तिममा हुन्छ निष्कर्ष र सुझाव खण्ड। यसरी 3 खण्डमा प्रतिवेदन लेखिन्छ। म तपाईलाई पहिलो साहित्यिक गोष्ठी सम्पन्न। 2082 साल फागुन 15 गतेका दिन मावि लेटी गोविन्दपुरको सभा हलमा विद्यालयका प्रधानाध्यापकको अध्यक्षतामा स्रष्टा र सिर्जना नामक एक दिवसीय साहित्यिक गोष्ठी सम्पन्न भएको छ। विद्यार्थीहरूमा लुकेर रहेका साहित्यिक प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले विद्यालयद्वारा यो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा कक्षा 11 र 12 का 20 जना विद्यार्थीहरूले आफ्ना कविता, गजल, गीत र लघुकथाहरू वाचन गरेका थिए। सहभागीहरूले प्रेम, प्रकृति, राष्ट्रियता र सामाजिक विकृति जस्ता विविध विषयमा आधारित रचनाहरू प्रस्तुत गरे। प्रमुख अतिथि साहित्यकार डट डट डटले, यहाँ डट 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 भनेको चाहिँ यहाँ नाम कुनै राख्न पनि सकिन्थ्यो, खाली राख्दा पनि हुन्छ परीक्षामा। वाचित रचनाहरूमाथि रचनात्मक टिप्पणी गर्दै लेखन शिल्पका बारेमा महत्त्वपूर्ण सुझावहरू दिनुभयो। कार्यक्रमको बीचमा केही विद्यार्थीहरूले शास्त्रीय छन्दमा आधारित कविता वाचन गरेर हललाई गुन्जायमान बनाएका थिए। कार्यक्रमको अन्त्यमा उत्कृष्ट रचना वाचन गर्ने 3 जना विद्यार्थीलाई पुरस्कृत गरियो। कार्यक्रम बिहान 11 बजेदेखि 3 बजेसम्म चलेको थियो। यस्ता कार्यक्रमले विद्यार्थीहरूको सृजनशीलता क्षमता बढाउन र साहित्यिक अभिरुचि जगाउन ठूलो मद्दत पुर्याएको महसुस भयो। कार्यक्रम अत्यन्त उत्साहजनक र फलदायी रूपमा सम्पन्न भयो। तथापि आगामी दिनमा यस्ता कार्यक्रम आयोजना गर्दा विद्यालयका सबै तहका विद्यार्थीहरूलाई सहभागी गराउनका साथै समय व्यवस्थापनमा विशेष ध्यान दिनु उपयुक्त देखिन्छ। प्रतिवेदक अनि तल प्रतिवेदकको नाम खाली छ डट डट अनि मिति, यो मिति माथि पनि छ, तर लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है। अर्को छ 81 ग्रेड वृद्धि परीक्षा सेट को प्रश्न, शैक्षिक भ्रमणमा गएको विवरण समावेश गरी एउटा प्रतिवेदन तयार पार्नुहोस् भन्ने छ। अनि यसमा मान्नुहोस् तपाईँको नाम सबिना पौडेल हो र विद्यालयको नाम सर्वकल्याण मावि हो भनेको छ। यसरी प्रतिवेदकको नाम पनि लेखेर दियो भने हामीलाई परीक्षामा लेख्न सजिलो हुन्छ। यहाँ डट डट खाली लेख्नुपर्ने अवस्था हुँदैन। यहाँ शीर्षक राख्यौँ शैक्षिक भ्रमणको प्रतिवेदन, अनि त्यसै गरी 3वटा अनुच्छेद, यो परिचयात्मक अनुच्छेद अनि बीचको मूल अनुच्छेद अनि अन्तिमको निष्कर्ष र सुझाव अनुच्छेद लेख्यौँ। तलपट्टि प्रतिवेदक भनियो सबिना पौडेल कक्षा 12 सर्वकल्याण मावि मिति 2082 11/15 भनियो। यसलाई तपाईँले पज गर्दै पढ्नुहोला अथवा स्क्रिनसट गरेर यसलाई राखेर पनि बिस्तारै पढ्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा लागौँ। 79 सेट एच को प्रश्न, आफ्नो विद्यालयको वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमका बारेमा 150 शब्दसम्मको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यसमा पनि यसै गरी विद्यालयको वार्षिकोत्सव कार्यक्रमको प्रतिवेदन भनिएको छ अनि यहाँ 3 अनुच्छेदमा लेखिएको छ। यसलाई पनि भाइ बहिनीहरूले बिस्तारै हेर्न सक्नुहुन्छ। प्रतिवेदक अनि खाली मावि लेटी गोविन्दपुर। हामीले छुटाउनु नहुने भनेको सुरुमा शीर्षक लेख्नै पर्छ अनि प्रतिवेदन लेखिन्छ 3 अनुच्छेदमा अनि अन्तिममा प्रतिवेदक भनेर त्यहाँ प्रश्नमा नाम दिएको छ भने नाम लेख्ने, छैन भने खाली लेखेर छोडिदिने। अर्को प्रश्न हेरौँ। 81 सेट एबी प्रश्न नम्बर 13 खमा छ।
सामाजिक सञ्जालको दुरुपयोग शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेको छ। अघि हामीले प्रतिवेदन हेऱ्यौँ, अब हामी टिप्पणी हेर्छौँ। यसको पनि सुरुमा शीर्षक लेखिन्छ, सामाजिक सञ्जालको दुरुपयोग। आजको सूचना र प्रविधिको युगमा फेसबुक, टिकटक, इन्स्टाग्राम र युट्युब जस्ता सामाजिक सञ्जाल मानिसको जीवनको अभिन्न अङ्ग बनेका छन्। विश्वलाई एउटै गाउँमा जोड्न र जानकारीहरू छिटो छरितो आदान प्रदान गर्न यसको ठूलो भूमिका छ। तर पछिल्लो समय यसको सही प्रयोगभन्दा दुरुपयोग बढी भइरहेको देखिन्छ। यो समाजका लागि चिन्ताको विषय हो। सामाजिक सञ्जालको मुख्य दुरुपयोग भ्रामक समाचार र गलत सूचना फैलाउनुमा भइरहेको छ। कसैको व्यक्तिगत चरित्र हत्या गर्ने, अश्लील सामग्रीहरू पोस्ट गर्ने र अरूको गोपनीयता भङ्ग गर्ने कार्यहरू व्यापक बनेका छन्। यसले गर्दा समाजमा घृणा र द्वन्द्व फैलने जोखिम बढेको छ। त्यस्तै साइबर बुलिङ अर्थात् अनलाइन मार्फत गरिने गाली गलौज र धम्कीले गर्दा कतिपय मानिसहरू मानसिक तनाव र डिप्रेसनको शिकार भएका छन्। यस्तै विद्यार्थी र युवा पुस्ता सृजनशील काममा लाग्नुको सट्टा घन्टौँसम्म सञ्जालमा झुन्डिएर आफ्नो अमूल्य समय र ऊर्जा खेर फालिरहेका छन्। अब निष्कर्षतर्फ लागौँ। प्रविधि आफैमा नराम्रो होइन, तर यसलाई प्रयोग गर्ने व्यक्तिको विवेकमा यसको प्रभाव निर्भर गर्दछ। सामाजिक सञ्जाललाई मनोरञ्जनको साधन मात्र नबनाई ज्ञान र सकारात्मक संवादको थलो बनाउनुपर्छ। कानुनी कारवाहीसँगै व्यक्तिगत सचेतना र डिजिटल साक्षरताले मात्र यसको दुरुपयोग रोक्न सकिन्छ। अतः प्रविधिको यो वरदानलाई अभिशाप बन्न नदिन हामी सबै सचेत र मर्यादित हुनु आवश्यक छ। यसरी हामीले यो टिप्पणीलाई अन्त्य गर्यौँ। अब अर्को प्रश्न हेरौँ। भ्रष्टाचार नियन्त्रण शीर्षकमा टिप्पणी लेख्नुपर्नेछ। यो 80 को सेट एबी को प्रश्न हो। यसको पनि माथि शीर्षक भ्रष्टाचार नियन्त्रण छ, अनि सुरुको परिचयात्मक खण्ड छ अथवा विषय प्रवेश खण्ड भने पनि भयो। त्यसपछि मूल खण्ड छ र अन्त्यमा निष्कर्ष खण्ड रहेको छ। यसै तीन खण्डमा यसलाई पनि तयार पारिएको छ। भाइ बहिनीहरू, यसलाई पज गर्दै पढ्दै गर्नुहोला है। अर्को हेरौँ, 79 ग्रेड वृद्धि परीक्षा सेट बी, युवा वर्गको विदेश पलायन शीर्षकमा टिप्पणी लेख्नुपर्नेछ। शीर्षक युवा वर्गको विदेश पलायन, विषय प्रवेश अथवा परिचय खण्ड, त्यसपछि मूल खण्ड अनि अन्त्यमा निष्कर्ष खण्ड। यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। प्रश्न नम्बर 14 मा व्याख्या गर्नुहोस् भन्ने प्रश्न सोध्छ। हामीले यसलाई भाव विस्तार भनेर पनि बुझ्न सक्छौँ, तर विशिष्टीकरण तालिकाले व्याख्या नै भनेको छ। विशिष्टीकरण तालिकाले भन्छ, निर्धारित कविता, कथा, निबन्ध, जीवनी, नियात्रा, रिपोर्ताज वा रूपक पाठबाट कुनै उद्धरण वा अंश दिई दुईवटा प्रश्न सोधी कुनै एउटाको उत्तर लेख्न लगाउने। भनेपछि कविताबाट सोध्न सक्यो, कथाबाट सोध्न सक्यो, निबन्धबाट सोध्न सक्यो, जीवनीबाट सोध्न सक्यो, नियात्राबाट सोध्न सक्यो, रिपोर्ताज एउटा छ त्यसबाट सोध्न सक्यो, रूपकबाट, संवादबाट पनि सोध्न सक्यो। यो 4 अङ्कको हुन्छ। अब 82 प्रश्न नम्बर 14 को क को प्रश्न हेरौँ। उकालीको चिसो पानी अजुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला भन्ने कवितांशलाई व्याख्या गर्नुहोस् भनेर प्रश्न छ। यसको उत्तरलाई हेरौँ। प्रस्तुत कवितांश कक्षा 12 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा समावेश हामीलाई बोलाउँछन् हिमचुली शीर्षकको कविताबाट साभार गरिएको हो। यसका रचनाकार माधव प्रसाद घिमिरे विक्रम सम्वत 1976 2077 हुन्। यस कवितामा नेपालीहरूको अदम्य साहस, वीरता र हिमालप्रतिको अगाध स्नेहलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। हिमाली यात्राको कठिन उकालीमा भोगिने शारीरिक कष्ट र देउरालीको बिसौनीमा पाइने आत्मिक आनन्दको अनुभूति गराउने प्रसङ्गमा माथिको कवितांश आएको छ। यी पंक्तिहरूले नेपाली भूगोलको वास्तविकता र नेपालीहरूको सरल जीवनशैलीको सङ्केत गरेका छन्। पहाडी भूगोलमा उकालो चढ्नु शारीरिक रूपमा निकै कष्टकर र थकानपूर्ण हुन्छ। तथापि त्यस्तो बेला प्यास लाग्दा आधुनिक विलासी सुविधाको खोजी नगरी हिमालको काखबाट बग्ने कञ्चन र चिसो पानी अजुलीमा थापेर पिउनुमा एउटा छुट्टै तृप्ति र गौरव छ। उकालो चढिसकेपछि आउने देउरालीमा पुग्दा पाइने शीतल हावा र मनोरम दृश्यले सबै थकान मेटिन्छ।
त्यस्तो बिसौनीमा भारी बिसाएर सुसेली हाल्नु भनेको दुःख र थकाइलाई खुसीमा बदल्ने नेपालीहरूको मौलिक विशेषता हो। यसले नेपालीहरू जस्तोसुकै अभाव वा कठिन परिस्थितिमा पनि रमाउन सक्ने र प्रकृतिसँगको सामिप्यमा गर्व गर्ने स्वाभिमानी जाति हुन् भन्ने कुरालाई स्पष्ट पारेको छ। निष्कर्षमा प्रस्तुत कवितांशले प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्धलाई कलात्मक रूपमा प्रस्तुत गरेको छ। हिमालको कठिन यात्रामा पनि नेपालीहरूले हार नमानी हाँसेर अघि बढ्न सक्छन् र आफ्नै देशको माटोको स्रोत साधनमा खुसी खोज्न सक्छन् भन्ने सन्देश यहाँ दिएको छ भनेर यस उत्तरलाई हामीले सम्पन्न गर्यौं। अब 81 को सेट एबी को प्रश्नलाई हेरौँ। हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। यसको उत्तरलाई हेरौँ। यस प्रश्नको उत्तरलाई हामीले हेर्दा सुरुमा प्रसङ्ग खण्ड रहेको छ, त्यसपछि मूल खण्ड अथवा भाव विस्तार खण्ड रहेको छ भने अन्त्यमा निष्कर्ष खण्ड रहेको छ। प्रसङ्ग खण्डमा उद्धरणको स्रोत, लेखकको नाम अनि पाठको मूल भाव र प्रसङ्ग खण्ड उल्लेख गरिन्छ भने मूल खण्डमा दिएको उद्धरणले दिने भावलाई सोदाहरण प्रस्तुत गरिन्छ। त्यस्तै अन्त्यमा निष्कर्षात्मक अनुच्छेद लेखिन्छ। अब 79 ग्रेड वृद्धि परीक्षा सेट बी प्रश्न नम्बर 14 ख को प्रश्न हेरौँ। सुबोध मेरो जीवन रुखमा जोडिएको मसिनो हाँगो हो भने छोराछोरी मेरो जीवन रुखका हाँगा बिगा फल सबै हुन्। यसको उत्तरलाई पनि हेर्नुहोस्। सुरुको प्रसङ्ग खण्ड, व्याख्या खण्ड अथवा मूल खण्ड अनि अन्तिममा निष्कर्ष खण्ड। भाइ बहिनीहरूले यसलाई स्क्रिनसट गरेर राख्नुहोस् अथवा पज गर्दै पढ्ने अथवा नोट गर्ने काम गर्नुहोस्। अर्को प्रश्न हेरौँ। 79 को ग्रेड वृद्धि परीक्षा सेट जी। छ्या, कस्तो घिन लाग्दो, यसले त टोकेरै पनि बिगार्छ होला फाइलहरू। आँखा तर्दै कड्किएर सोध्यो एन्टिभाइरस गोर्खेले, बोल्न तेरो काम के हो? यसलाई पनि हेर्नुहोला। प्रसङ्ग खण्ड, मूल खण्ड अनि निष्कर्ष खण्ड। 81 को सेट एबी। वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। यसको उत्तर हेरौँ। प्रसङ्ग खण्ड, व्याख्या खण्ड, अन्त्यमा निष्कर्ष खण्ड। भाइ बहिनीहरूले यस उत्तरलाई पढेर आफ्नै भाषामा लेख्ने कोसिस गर्नुहोला अनि यसै गरी अरू अरू प्रश्नका उत्तरहरू पनि लेख्ने प्रशस्त अभ्यास गर्नुहोला। अब 80 को सेट सीलाई हेरौँ। वास्तवमा कलम र हृदय दुवैको मेल भएपछि राम्रो लेख्न सकिने रहेछ। यसको प्रसङ्ग खण्ड, व्याख्या खण्ड, निष्कर्ष खण्ड। हस्त भाइ बहिनीहरू, आजको यो कक्षा सम्पन्न भएको छ। यस कक्षामा सुरुदेखि अन्तसम्म रहनु भएकोमा तपाईलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुहोला अनि सेयर गरेर बढीभन्दा बढी पाठक श्रोतासम्म पुर्याउनुहोला भन्दै आजको भिडियोलाई अन्त गर्दछु। फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्त नमस्कार, धन्यवाद।